आजको यो भेज स्प्रिङ रोल बनाउने तरिका। यतिको कर्नफ्लोर राख्ने, यति मैदा राख्ने, अनि फेरि अलिकति अन्डा राख्ने, अनि यसलाई राम्रोसँग मोल्ने। अब यसमा अलिकति पानी राख्ने, पानी राखेर राम्रोसँग मोल्ने। अलि साह्रो भयो, यस्तो गर्ने र फिट्टे फुक्नको लागि राम्रोसँग धेरै मिनट फेटेको हुनुपर्छ। पुरा फेटेन भने फेरि पत्ता निकाल्न गाह्रो हुन्छ। यसरी यस्तो गराउने। यस्तो भयो भने यो लरा लाग्ने भयो। यसमा फोहोरहरू भएन भने पानी राख्ने, फेट्ने। अब फेरि यो हल्का हातमा लाग्ने भयो भने यति पातलो गराउने, अनि यसलाई अब पत्ता निकाल्ने। यो तयार भयो यो घोल। यसलाई कराईलाई स्टिक प्यानमा सजिलो हुन्छ र कराईमा ठुलो पत्ता निकाल्नु पऱ्यो भने कराईमा दुईवटा रोलको एकैचोटि पत्ता निक्लिन्छ। यसलाई चारैतिर तताउने, बराबर तातिनु हुनुपर्छ, बिचमा, साइडमा। अनि यसलाई हल्का तातो गराएर, धेरै तातो भने फेरि जल्छ पत्ता। यसलाई यस्तो गराएर यस्तो यो छोडिदिने, अनि यसरी घुमाउने, अनि यस्तो गराएर राख्ने। ग्यास यसमा ठुलो गराउने र चारैतिर साइड साइडको घुमाउने। यसरी निकाल्ने पत्ता। चारैतिर यो आफ्नो भाग छोड्छ यसले तातिसक्यो भने। यो तयार भयो, यसले आफ्नो साइड साइड सब छोडिसक्यो। यसलाई यसरी निकाल्ने, यसरी राख्ने। यो अर्को पत्ता निकाल्नलाई फेरि यसको माथि यसरी राख्ने। यसको रोटी भइसकेपछि अब यसलाई भेज रोलको लागि भेजिटेबल काट्नु पर्यो। गोबी अनि गाजर, अनि प्याज यसरी काट्ने। अब तेल राख्ने यसको मसला बनाउनको लागि। अनि यो लसुन पात अनि गोबी गाजर यसरी चलाउने। यसमा हल्का अलिनो राख्ने, स्वाद अनुसार नुन, चिल्ली गार्लिक पेस्ट, हल्का चिल्ली सस, हल्का टमाटर केचप, हल्का सोया सस, चलाउने। यसमा।
यो भइसक्यो, पाकिसक्यो। यो यसको मसला स्टप गर्ने, प्लेटमा लिएर भयो। अब यसलाई यो पत्ता ठुलो छ, एउटाको दुईटा हुन्छ, यसरी बिचबाट काट्ने, यसरी राख्ने, यो साइड बाहिर पारेर, यो साइड बाहिर पारेर यसो बनाउने, अनि यो यसरी राख्ने, अनि यसलाई यता मोड्ने, यसलाई यता मोड्ने, अनि पहिला बचेको यो हल्का साइडमा यहाँ लगाउने, यसरी चारैतिर लगाइसकेपछि यसरी फोल्ड गर्ने, हल्का हातले फोल्ड गर्ने, यसरी यो स्प्रिङ रोल तयार भइसक्यो। अब फ्राई गर्ने। तेल तताउने पहिला, हल्का तातो भयो भने यसरी दिने। यसरी राख्ने। तेल तातिसकेको छ। यसरी पाक्छ। यस्तो कलर आउँछ पाक्यो भने। पाक्यो, यसलाई यसरी राख्ने।